यो एक आम अनुभव हो कि रातमा जुन समस्या कठिन लाग्छ त्यो बिहान सुल्झिन्छ, किनकि निद्राले त्यस बेलामा काम गरिसकेको हुन्छ। आस्थाको तात्पर्य आत्मविश्वास हो। तपाईले जुन काम गर्नुपर्नेछ त्यो देखेर नडराउनुहोस्, न त्यसलाई दुष्टकर सम्झेर अधुरो छोड्नुहोस्। तपाई त्यो कामप्रति मनमा आस्था बनाइराख्नुहोस्। तपाईले त्यो काम अवश्य पुरा गरेरै छोड्नुहुनेछ। तपाईले देख्नुहुन्छ यो आस्था बनाउने बित्तिकै संसारको कुनै पनि काम तपाईको लागि दुसाध्य छैन र तपाईले त्यो सब कुरा प्राप्त गर्न सक्नुहुन्छ जुन तपाई प्राप्त गर्न चाहनुहुन्छ। जीवनमा सफलता पाउनको लागि, सुखी एवं सम्पन्न हुनको लागि आस्थावान हुनु जरुरी छ। यदि हामी कुनै काम गर्न चाहन्छौँ भने हामीलाई सबभन्दा पहिला आफैप्रति आस्था हुनुपर्छ। यो जीवनमा बिना आस्था केही पनि पाउन सकिँदैन। आस्था बिना कुनै काम सम्भव छैन। यदि तपाईँ आफ्नो जीवनमा महान बन्न चाहनुहुन्छ, यदि तपाईँ आफ्नो जीवनको तमाम सपना साकार बनाउन चाहनुहुन्छ भने आफ्नो आस्था जगाउनुहोस्, आफ्नो विश्वासलाई प्रबल बनाउनुहोस्। तपाईँको विश्वास, तपाईँको आस्था प्रबल भएमा तपाईँको छाती गर्वले फुल्नेछ। यदि जीवनमा आफ्नो बिग्रेको काम बनाउन चाहनुहुन्छ भने सदैव मस्तिष्क उन्नत बनाएर अगाडि बढ्नुहोस्। आफ्नो लक्ष्यबाट विमुख भएर मुख लत्राएर या रुन्ची अनुहार बनाएर हिँड्नु कायरताको चिन्ह हो। आफ्नो अनुहारमा उदासीनताको भाव उत्पन्न गर्नु पनि कायरताको चिनारी हो। आखिर किन यस्तो गर्नुहुन्छ? तपाईँले कुन अपराध गर्नुभयो? कसैलाई के नोक्सान पुर्याउनु भयो? त्यस्तो कुन हीन भावना छ जसको कारणले तपाईँ मुख लत्राएर हिँड्न विवश हुनुभएको छ? निसन्देह त्यो कारण हो तपाईँ भित्रको आस्थाको कमी हुनु, विश्वासको अभाव हुनु। आफूभित्र सुतेको आस्थालाई जगाउनुहोस्, आफूप्रति आस्थावान बन्नुहोस्। यदि तपाईँ आफूभित्र सुतेको आस्था जगाउन सफल हुनुहुन्छ भने तपाईँको अनुहार दैदीप्यमान हुनेछ। तपाईँको उदासीनता, तपाईँको चिन्ता, तपाईँको सङ्कट सधैँका लागि समाप्त हुनेछ। यो कुरा अस्वीकार गर्न सकिँदैन। मनमा आस्था हुनु एक प्राकृतिक गुण हो। कुनै मानिसभित्र कुनै पनि कामप्रति आस्था एवं विश्वास जति सुदृढ र बलियो हुन्छ, ऊ त्यो काममा त्यति नै तल्लीनता एवं मनोयोगले जुटिरहन्छ। जुन काम हामी बिना आस्था गर्छौँ त्यसलाई हाम्रो मनले एक अनावश्यक बोझको रूपमा स्वीकार गर्दछ। त्यो काम कहिल्यै समयमा पुरा हुन सक्दैन। जसप्रति हामी आस्थावान हुँदैनौँ, हामी कुनै गुरु, सिद्धान्त, नियम अथवा महान शक्तिप्रति आस्थावान हुँदैनौँ भने हामीले न त्यसबाट केही कुरा सिक्न सक्छौँ न केही पाउन सक्छौँ। यस्तो स्थितिमा फाइदाको साटो हानिको सम्भावना धेरै पाइन्छ। आस्था शब्दको अभिप्राय हो कुनै पनि मानिस अथवा कामप्रति अथवा उसको सिद्धान्तप्रति श्रद्धा तथा विश्वासको समन्वय हुनु। कुनै मानिसमा आस्था जति अडिग हुन्छ उसको हृदय त्यति नै निर्मल बन्छ। कुनै पनि मानिसको बहुमुखी विकासमा आस्थाले आफ्नो महत्त्वपूर्ण भूमिका निभाउँछ। कुनै पनि क्षेत्रमा अगाडि बढ्नको लागि आस्थाको आफ्नो एक विशेष महत्त्व छ। आस्थाले कुनै पनि मानिसलाई प्रगति पथमा अगाडि बढ्ने प्रेरणा दिन्छ। यसले उसमा लगन एवं रुचि उत्पन्न गर्छ। हर मानिसको कर्तव्य हो ऊ आफ्नो आस्था एवं विश्वास जगाइराखोस्, अडिग बनिराखोस्। यसैमा उसको आफ्नो र समाजको भलाइ निहित रहेको छ। मानव जीवनमा आस्थाको रङ यसरी गाढा र गहिरो भएको छ। हामी माथि एकपटक चढ्न समय लाग्छ, फेरि कहिले त्यो हल्का हुँदैन। आस्थाले हाम्रो जीवनमा एक अद्भुत निखार ल्याउँछ। यसले हाम्रो जीवनलाई सजाइदिन्छ। जीवनको कुनै पनि सुख, कुनै पनि सपना, कुनै पनि मनोरथ यस्तो छैन जसलाई आस्थाको बलमा साकार पार्न नसकियोस्। वर्तमान युगमा जुन मानिससँग आस्था हुँदैन, विश्वास हुँदैन, उसले जीवनमा न केही गर्न सक्छ, न केही बन्न सक्छ, न केही पाउन नै सक्छ। यस्तो मानिस जो आफूप्रति आस्थावान छैन, उसले जीवनको कुनै मोडमा उन्नति गर्न सक्दैन। उसले जीवनको बाजी अवश्य हार्छ हार्छ। जसलाई आफ्नो योग्यता, आफ्नो शक्ति, आफ्नो अनुभवप्रति आस्था छैन, ऊ कहिल्यै आफ्नो लक्ष्यमा उत्साहपूर्वक अगाडि बढ्न सक्दैन।
यस्ता मानिसको स्थिति सदैव डामाडोल बनिरहन्छ। यदि तपाईँ दुनियाँमा एक विशिष्ट स्थान प्राप्त गर्न चाहनुहुन्छ, यदि तपाईँ अरूको काँधमा काँध मिलाएर हिँड्न चाहनुहुन्छ भने जीवनमा सर्वप्रथम आस्थावान बन्नुहोस्। जीवनमा सर्वप्रथम आस्थावान बन्नुहोस्।